सन्दीप लामिछानेले दोस्रो एटेम्प्टमा पनि भिसा पाएनन्। दोस्रो चरणमा उनको भिसाको लागि इन्टरभ्यू बोलाइएको थियो र उनको भिसा रिजेक्ट भएको छ। र यो सँगै चाहिँ अब नेपाली स्क्वाडमा चाहिँ सन्दीप लामिछाने अहिले अमेरिका जुन पहिलो गेम रहेको छ नेपालको नेदरल्यान्ड्स विरुद्ध उनले खेल्न पाउने छैनन्। यसले कतिको असर गर्नेछ त यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि 10 वर्षपछि नेपालले चाहिँ वर्ल्ड कपमा आफ्नो सहभागिता जनाउँदैछ, जहाँ चाहिँ विश्वकै निकै नै खतरनाक टोलीहरू अस्ट्रेलिया, इन्डिया, पाकिस्तान होइन, यसै गरी England, South Africa, West Indies एक से एक टिमहरू रहेका छन्। यस्ता टोलीहरू सम्मिलित विश्वकपमा खेल्न पाउनु पनि एकदम राम्रो हो। नेपालले एकदमै उत्कृष्ट प्रदर्शन गरोस् हामी आशा गरौँ होइन। अब सन्दीप लामिछानेले भिसा नपाउनुको एक्ज्याक्ट कारण के हो त हामी भन्न सक्दैनौँ होइन। अब यसलाई चाहिँ कूटनीतिक छलफलबाट चाहिँ अगाडि भिसाको लागि अप्लाई गर्नुभएको थियो होला होइन। अब ठ्याक्कै केही कारण भन्न सकिएन। तर पनि अब वर्ल्ड कप आउँदै गर्दाखेरि अब सन्दीप नभए तापनि पहिलो खेल नेपालले नेदरल्यान्डसँग खेल्दैछ, कस्तो खेल छ होला, यहाँलाई के लाग्छ? यदि तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ नेपालको प्रदर्शन कस्तो होला, तपाईँलाई मनपर्ने टिम को हो, कसले चाहिँ यसपटक उपाधि दावेदार तपाईँको रहनेछ त्यो पनि भन्न सक्नुहुन्छ। हामी क्रिकेटसँग सम्बन्धित केही एनालाइसिस भिडियोहरू चाहिँ अबको दिनमा ल्याउने प्रयास गर्नेछौँ। र हिजो मात्रै पाकिस्तानलाई चाहिँ इङ्ल्यान्डले एकदम राम्रोसँग हराएको छ एकतर्फी होइन। यसै गरी अब अस्ट्रेलियालाई पनि वेस्ट इन्डिजले हराएको छ। भन्नुको मतलब अहिले चाहिँ एक से एक दावेदार टोलीहरू रहेका छन् र पछिल्लो पटक जुन साउथ अफ्रिकाले पनि पर्फर्मेन्स गरिरहेको छ एकदमै राम्रो छ। र अब तपाईँको श्रीलङ्का पनि बिचमा एक्चुली डाउन भएको थियो टिम र बिस्तारै ग्रुम गर्दै एकदम राम्रो टोली बनेको छ र एसिया कप पनि उसले जितेको थियो 20-20 होइन। भन्नुको मतलब एकदम राम्रो भइरहेको छ, सबै टोलीहरू एक से एक छन्। तर अब मेन सिचुएसन, मेन गेममा चाहिँ कसले चाहिँ त्यो प्रेसरलाई ह्यान्डल गर्न सक्छ भन्ने कुरा हुन्छ होइन। अब अहिले सरसर्ती हेर्दाखेरि अब ठ्याक्कै भन्न सकिँदैन। डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्डको खेल एकदम फरक खालको हुन्छ होइन। अब हामी मेन टुर्नामेन्टमा अस्ट्रेलियालाई पछाडि राख्नै सक्दैनौँ, अस्ट्रेलियाको गेम छुट्टै हुन्छ, पहिला हारिरहेको हुन्छ, अब मेन म्याचमा उसले चाहिँ अब देखाइहाल्छ होइन, अरू टोलीहरू बरु चोक गर्छन् होइन। ठ्याक्क अब अस्ट्रेलियालाई पनि कम हाँक्न सकिएन। अब इन्डिया त झन् फाइनल गइरहेको हुन्छ, बिचमा चाहिँ ऊ हारिरहेछ, इन्डियालाई पनि कमजोर मान्न सकिँदैन, खतरनाक छ इन्डिया पनि होइन। अब पाकिस्तानको बलिङ अट्याक खतरा दामी छ, ल पाकिस्तानको पनि राम्रो छ, तर अब उनीहरू टिम वर्कमा काम गर्न सक्छन् कि सक्दैन भन्ने कुरा। जस्तो वेस्ट इन्डिजको पनि एक से एक धुवाधार ब्याट्सम्यानहरू छन्, तर अब टिमबाट खेल्दाखेरि टिम वर्क भएर चाहिँ वेस्ट इन्डिजको पर्फर्मेन्स कस्तो हुन्छ यो पनि अब ठ्याक्कै भन्न सक्ने अवस्था हुँदैन होइन। र पछिल्लो पटक अब कमजोर जस्तो लाग्ने अब आयरल्यान्डहरूले पनि राम्रो खेलिरहेका छन्। पहिलोपटक सहभागिता अहिले धेरै समयपछि युगान्डा पनि गइरहेछ, युगान्डाहरू अब उनीहरूबाट धेरै एक्सपेक्ट त नगरौँ, तर पनि एकदमै इन्ट्रेस्टिङ हेर्न लायक हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा गर्न सक्छौँ वर्ल्ड कपको। तपाईँलाई मनपर्ने टिम, तपाईँलाई मनपर्ने खेलाडी कमेन्ट गर्नुहोला। अनि नेपालको बारेमा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ नेपालको खेल कस्तो होला होइन। र यस्तै खालको म्याच पछि म्याच अघिका एनालाइसिस भिडियोहरू हामी लिएर तपाईँहरू माझमा आउने प्रयास गर्नेछौँ। आजको यो क्रिकेट विशेष भिडियोबाट हामीलाई भने बिदा दिनुहोस्। तपाईँहरू हेर्दै गर्नुहोला। नमस्ते।